वेल दर्शकवृन्द, आज पनि तपाईँहरूमाझमा भिडियो लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा पहिला हामी हाम्रो नेपालकै one of the best player Rekha Paudel बहिनीको आज जन्मदिन परेको छ, जसको लागि हामी सबै मिलेर हाम्रो रेखा पौडेल बहिनीलाई चाहिँ जन्मदिनको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै सबैले ह्याप्पी बर्थडे रेखा पौडेल भनेर विस गरौँ र कमेन्टमा पनि तपाईँहरूले चाहिँ रेखा पौडेल बहिनीको लागि चाहिँ जन्मदिनको शुभकामना पनि दिनुहोला। र साथीहरू, अर्को कुरा के छ भन्दाखेरि रेखा पौडेलको जुन आज भोटिङ नोमिनेसनको आज अन्तिम नतिजा आउने दिन, जुन चाहिँ नेपाली महिला फुटबलबाट चाहिँ उनी अहिले नोमिनेट परेकै थिइन् र आज नतिजा आउँदैछ। बहिनीको लागि चाहिँ हामीले बेस्ट विस गरौँ। बहिनीले चाहिँ यो भोट आउट भएसँगै यो आज अवार्डको लागि चाहिँ जितको चाहिँ शुभकामना पनि दिउँ है सबैले भनेर भन्न चाहन्छु। र साथीहरू, अब भिडियो सुरु गर्नतर्फ लाग्दैछु। भिडियो सुरु गर्नभन्दा पहिले नै एकदमै म तपाईँहरूलाई चाहिँ भनिरहेको छु, म एकदमै दुखी छु र मैले तपाईँहरूलाई थम्बनेलमा पनि अलरेडी दिइसकेको छु। दर्शकबिन, साबित्रा भण्डारी साम्बाले चाहिँ अब फुटबल खेल्ने छैन भनेर मैले तपाईँलाई थम्बनेलमा दिइसकेको छु। यो एकदमै दुखद खबर हो, जुन चाहिँ साबित्रा भण्डारी साम्बाको फ्यान्स, त्यस्तै नेपाली महिला फुटबल फ्यान्स जति पनि छौँ, एकदमै यो चाहिँ दुखद खबर हो। पछिल्लो समयमा कुरा गर्ने भने साबित्रा भण्डारी साम्बाले नेपाली महिला फुटबल टोलीलाई क्याप्टेनीको भूमिकामा सम्हालिरहेका छन्। साबित्रा साम्बा त्यस्ता खेलाडी हुन् जुन चाहिँ नेपाली महिला फुटबलको लागि चाहिँ एउटा मेरुदण्ड जस्तै बनेर उभिएकी हुन्। दर्शकबिन, साबित्रा भण्डारी साम्बाको कुरा गर्ने भने अहिले उनी व्यावसायिक फुटबलको लागि चाहिँ अस्ट्रेलियाको वेलिङटन फोनिक्समा खेल खेल्दै आइरहेका छन्। र दर्शकबिन, अस्ट्रेलिया वुमन लिगमा अहिले खेल खेलिरहेको छन् जुन वेलिङटन फोनिक्सबाट। र साबित्रा साम्बाको टिम अहिले एकदमै राम्रो लयमा रहेको छ। भर्खरै मात्रै सम्पन्न भएको खेलमा साबित्रा भण्डारी साम्बाको टिमले 2-2 को बराबरी खेल खेलेको थियो, त्यो पनि ब्रिस्बेन जस्तो टोलीसँग जुन चाहिँ साबिक विजेता रहेको छ। जसको कारणले गर्दा पनि साबित्रा भण्डारी साम्बाको एकदमै राम्रो टिम बनिरहेको छ। तर पनि दर्शकबिन, साबित्रा साम्बा बारम्बार घाइते भइरहेको थियो र गत दुईटा खेलमा उनले खेल खेल्न सकेनन्, जुन चाहिँ घुँडाको चोटको कारणले गर्दा चाहिँ। त्यसपछि दर्शक र टिमकै उच्च मागको कारणले गर्दा चाहिँ साबित्रा भण्डारी साम्बा फेरि पनि वेलिङटन फोनिक्सबाट प्लेइङ इलेभेनमा खेल खेलेकी थिए, जुन चाहिँ भर्खरै मात्रै यो ब्रिस्बेनसँग भएको खेलमा। र साबित्रा भण्डारी साम्बाको टिमले एकदमै राम्रो खेल खेल्यो र अन्तत त्यो खेलमा ड्र पनि खेल्न पुग्यो। साबित्रा भण्डारी साम्बा जसले ब्रिस्बेनसँग खेलमा पूर्ण रूपमा चाहिँ उनले इन्जुरी भोग्न पर्यो। करिब खेलको लगभग 69औं मिनटमा उनले चाहिँ जुन गोल पोस्टमा हेडर गर्ने क्रममा चाहिँ किपरसँग ठोकिँदाखेरि अन्तत उनले इन्जुरी भोगेका थिए। जस पश्चात भने साबित्रा भण्डारी साम्बा मैदान बाहिरिएको थियो र हामीले यो पूर्ण आश गरेको थियौँ कि अब नेक्स्ट खेलमा भने साबित्रा भण्डारी साम्बा अझ स्ट्रङ भएर चाहिँ आउनेछ भन्ने हामीले आशा गरेको थियौँ। तर दर्शकबिन, दुःखद खबर यो आयो कि अब साबित्रा भण्डारी साम्बाले यो सिजनैभरि जुन अस्ट्रेलिया वुमन लिग चलिरहेको छ यो सबै खेल गुमाउनेछ। त्यो मात्र नभएर अब उनले अस्ट्रेलियन वुमन लिग गुमाएसँगै अब नेपालको जति पनि महिला फुटबल खेलहरू चाहिँ हुनेछ, अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय, सबै खेल गुमाउने भएको छ। यो एकदमै स्याड न्युज रहेको छ, एकदमै दुःखद खबर हो साथीहरू। साबित्रा भण्डारी साम्बा पछिल्लो समयमा पनि उनले घुँडाकै इन्जुरी कारणले गर्दा चाहिँ उनले चाहिँ कतारमा गएर आफ्नो शल्यक्रिया गरेको थियो। त्यस पश्चात राम्रो थियो र पछि फेरि ब्याक टु ब्याक जुन अहिले वेलिङटन फोनिक्समा खेल खेलिरहँदाखेरि भने ब्याक टु ब्याक उनी चाहिँ घाइते भएकी थिइन् र अन्तत अब पूर्ण रूपमै उनले खेल खेल्नै नसक्ने भन्ने चाहिँ डाक्टरको कुरा आइसकेको छ दर्शकबिन। र उनले दर्शकबिन 1-2 महिना होइन दर्शकबिन, उनले 9 देखि लगभग 12 महिना यानि कि 1 वर्षसम्म अब मैदानमा खेल खेल्ने छैन। यो एकदमै दुखद खबर हो साथीहरू। साम्बा सिजनभरको लागि मैदान बाहिर नै रहनेछन्। दर्शकबिन, यो जुन जानकारी अनुसार चाहिँ कुरा गर्यो भने एमआरआई परीक्षणको नतिजा अनुसार साम्बालाई दाहिने घुँडामा एन्टेरियर क्रुसिएट लिगामेन्ट एसिएल ग्राफ्ट च्यातिएको पुष्टि भएको छ। यसका कारण उनी आगामी 9 देखि 12 महिनासम्म मैदान बाहिर रहनेछन्। उक्त चोट ग्राउन्ड 11 अन्तर्गत ब्रिस्बेन रोयल विरुद्धको खेलको दोस्रो हाफको अन्त्यतिर लागेको हो। हावामा बलका लागि प्रतिस्पर्धा गर्ने क्रममा ब्रिस्बेन रोयल गोलकिपर क्लिन साम्बाको दाहिने खुट्टामा खसेपछि उनी घाइते भएकी थिइन्। यो साम्बाको करियरकै तेस्रो एसिएल चोटमध्ये दोस्रो कन्ट्याक्ट एसिएल इन्जुरी हो। चोटमा अत्याधिक बल लागेको कारण यसलाई रोक्न सकिने कुनै उपाय थिएन। वेल दर्शकवृन्द, यो जानकारी तपाईँहरूलाई मैले दिइसकेँ। यो एकदमै दुखद खबर रहेको छ। अब हामी यही कामना गरौँ कि छिटोभन्दा छिटो हाम्रो साबित्रा भण्डारी साम्बाको इन्जुरी रिकभर होस्। हामी सबै मिलेर यही कामना गरौँ र साबित्रा भण्डारी साम्बाको लागि हामीले चाहिँ गेट वेल सुन भनेर सबैले कामना गरेर कमेन्ट पनि गर्नुहोला।